पहिलो चरणको स्थानीय तहको चुनावको मतगणना जारी नै रहँदा निर्वाचन आयोगले अहिले दोस्रो चरणको चुनावका लागि पनि विशेष तयारी गरिरहेको छ। पहिलो चरणमा 34 जिल्लाका 283 स्थानीय तहमध्ये एकादुई बाहेक अन्य ठाउँमा चुनाव भइसकेको छ। आगामी जेठ 31 गते स्थानीय तहको दोस्रो चरणको चुनाव हुँदैछ। निर्वाचन आयोगले अहिले यही दोस्रो चरणको चुनावका लागि तयारी तीव्र पारेको हो। आयोगले दोस्रो चरणमा चुनाव हुने 41 जिल्लाका 461 तहका लागि मतपेटिका, मतपत्र लगायतका बन्दोबस्तीका सामग्री पनि पुर्याइसकेको छ। निर्वाचन आयोगले दोस्रो चरणको चुनावका लागि तयारी तीव्र पारिरहँदा राजनीतिक दलहरू भने उम्मेद्वार छनौट गर्ने चटारोमा छन्। के कसरी गर्दैछन् त राजनीतिक दलहरूले स्थानीय तहको दोस्रो चरणको चुनावका लागि उम्मेद्वार छनौट?
व्यापक तयारीमा छौँ हामी, व्यापक तयारीमा छौँ। हाम्रा पार्टी कमिटीहरू पहिलेदेखि अब पहिलो एकैचोटि चुनाव हुन्छ भनेर नै हामी तयार थियौँ। पहिला त हाम्रो माग पनि थियो कि देशैभरि चुनाव एकैचोटि गर्नुपर्छ, हाम्रो जोरदार माग थियो। त्यसो भएको हुनाले चाहिँ अब दोस्रो तहको चुनावमा जाने चरणको जुन चुनाव हुँदैछ त्यसको लागि त अलरेडी त्यहाँ तयारी चलिरहेछ, कामहरू चलिरहेछ, गतिविधिहरू चाहिँ चलिरहेछ। त्यसो भएको हुनाले चाहिँ यो पहिलो चरणको चुनावबाट पनि शिक्षा लिएर दोस्रो चरणको चुनावलाई अझ राम्रो रिजल्ट निकाल्ने गरी हामी काम गर्छौँ।
होइन, हामीले पहिलो दोस्रोको लागि एउटै मापदण्ड बनाएर हामीले तल पठाएको छौँ। वडामा उठाउनलाई वडा पार्टीले सिफारिस गरेर पठाउँछ, उसको अधिकारको कुरा। त्यस्तै गाउँपालिकाको, नगरपालिकाको आफ्ना आफ्ना पार्टी कमिटीले सिफारिस गरेर पठाउने, माथिल्लो कमिटीले अनुमोदन गर्ने गरेर त्यसरी हामीले अलि निरन्तर ढङ्गले खटेको, इमान्दार, जनतामा राम्रो छाप भएको, अलि चुनाव जित्ने खालका कमरेडहरूलाई उठाउने भनेर गर्दैछौँ। हामीले उहाँहरूलाई केही टिओआर बनाइदिएका छौँ, त्यसकै आधारमा सिफारिस गर्नुहुन्छ।
आगामी जेठ 19 गते दोस्रो चरणको चुनावका लागि उम्मेदवारी दर्ता हुँदैछ। यसै अनुरूप राजनीतिक दलहरू स्थानीय तहका लागि उम्मेद्वार छनौटमा लागेका हुन्। दोस्रो चरणको चुनावका लागि निर्वाचन आयोगले आइतबारदेखि प्रमुख निर्वाचन अधिकृत खटाइसकेको छ। संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलहरू उम्मेद्वार छनौटमा व्यस्त भएका हुन्। पहिलो चरणको चुनावमा मधेस केन्द्रित दलहरूले खासै भाग लिएका थिएनन्, तर दोस्रो चरणको चुनावमा भने मधेस केन्द्रित दलहरूको पनि संख्या बढ्ने देखिन्छ। कुल 744 तह मध्ये प्रदेश नम्बर 1, 2, 5 र 7 मा 461 तह रहेका छन्। यति बेला दोस्रो चरणमा चुनाव हुने प्रदेशहरूमा चुनावी चहल पहल पनि बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।